बाढी पहिरोमा परेका आम नेपालीको घाउमा मलमपट्टि लगाउन आएका छौँ आज हामी। नेपालमा दसैँको मुखमा यो बाढीको वितण्डाले अहिलेसम्म 100 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। दर्जनौँ मानिसहरू बेपत्ता भएका छन्, दर्जनौँ मानिसहरू घाइते भएका छन्, घरबार गुमाएका छन् मानिसहरूले। यस्तो बेलामा विदेशमा बस्ने हामी नेपालीहरू कहाँ शान्तले बस्न सक्छौँ र आफूले सकेको गच्छे अनुसारले सहयोगको घोषणा गर्न आज हामी आएका छौँ र विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल आमा डुबिरहेको यो बेलामा, नेपाली दाजुभाइ दिदीबहिनीहरू रोइरहेको यो पीडामा मलमपट्टि लगाउन, आँसु पुस्न, आफ्नो गच्छे अनुसारले सहयोग गर्न हामी अपिल पनि गर्न चाहन्छौँ। र त्यो सहयोगको सुरुवात सबैभन्दा पहिला नेपाल ट्युबबाटै गर्न चाहन्छौँ। नेपाल ट्युब र हाम्रो सहयात्रीहरूबाट मिलेर हामीले 3550 अस्ट्रेलियन डलर नेपालमा राहत दिने भनेर घोषणा गर्न लागेका छौँ। नेपाल ट्युबबाट 500 डलर, त्यसै गरी नेपाल ट्युब समेत रहेको गोर्खाली फाउन्डेसनबाट 1000 अस्ट्रेलियन डलर, त्यसै गरी हाम्रो विज्ञापन सहयात्री लिगल रेमिटबाट 1500 डलर, त्यस्तै हाम्रो अर्को विज्ञापन सहयात्री एभरेस्ट ग्लोबल एजुकेसनबाट पनि 550 डलर गरी हाम्रो 3550 डलर हामीले एनआरएनए अस्ट्रेलियाको राहत खातामा जम्मा गरेर नेपालमा पुर्याउँदैछौँ। अब यो एनआरएनए अस्ट्रेलियाले पनि अस्ट्रेलियाभरि रहेका नेपालीहरूबाट पैसा सङ्कलन गरेर नेपालको राहत कोषमा हाल्नका लागि गोफन्डमी सुरु गरिसकेको छ। तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने लिङ्क कमेन्टमा छ, त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ।
विगतमा चाहे त्यो भूकम्पको बेला होस्, बाढी पहिरो, आगलागीको बेला होस्, अस्ट्रेलियाको डायस्पोरा चाहिँ देश दुख्दा सधैँ एकीकृत भएको छ, सधैँ युनाइटेड भएको छ। र यो पटक पनि हामी त्यही मेसेजका साथ स्ट्रङली देशको दुखाइमा हामीले मलम लगाउनुपर्छ भन्ने भावना जगाउनुपर्छ जस्तो लाग्छ। र त्यो अभियानमा तपाईँहरू जस्तो पत्रकार, हामीहरू जस्तो सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लागेका छौँ र एनआरएनए यो अभियानलाई नेतृत्व गर्नको लागि तयार छ। आउनुहोस्, हामी सबै मिलेर देश दुखिरहेको बेला केही गर्नका लागि प्रयास गरौँ।
त्यस्तै संसारभरि रहेका नेपालीहरूको छाता सङ्गठन गैर आवासीय नेपाली सङ्घले पनि अहिले नेपालको स्थानीय समयअनुसार 5 बजे एउटा आपतकालीन बैठक राखेर सहयोगको घोषणा गर्दैछ। हामीले रसियामा रहनुभएका एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीसँग पनि सम्पर्क गरेका छौँ। उहाँले बैठक बसेर कम्तीमा पनि 1 करोड रुपियाँ नेपालको बाढी पीडितहरूलाई सहयोग गर्नका लागि सहयोग सङ्कलन सुरु भइसकेको भनेर जानकारी दिनुभएको छ।
हामी विदेशमा बस्दाखेरि नेपालको जुनसुकै विपदमा पनि सधैँ नेपाल आमालाई, नेपालमा बस्ने नेपालीहरूलाई सहयोग गर्दै आएका छौँ र एज अ होल सबै बाहिर बस्ने नेपालीहरू जो नेपालप्रति चिन्तित छन्, नेपालको स्थितिप्रति चिन्तित छन्, उहाँहरूसँग चाहिँ हामी एकमुष्ट रूपमा फन्ड कलेक्सनको आह्वान आजको मिटिङले गर्छौँ। यो मिनिमम टार्गेट 1 करोड छ, त्योभन्दा बढी हामीले उठाउँछौँ। उठेको रकमले नेपालमा बाढी पहिरोबाट पीडित व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने काम गर्छौँ।
दसैँको मुखमा यो विपत्तिमा परेका नेपालीहरूको ओठमा अलिकति भए पनि हाँसो ल्याउनका लागि, उहाँहरूको आँसु पुस्नका लागि र यो दुःखको घडीमा अलिकति भए पनि मलमपट्टि लगाउनको लागि आफ्नो गच्छे अनुसारले सहयोग गर्नुहोला। यस्तो बेलामा मान्छेहरूले विभिन्न नक्कली गोफन्डमी क्रिएट गरेर पैसा सङ्कलन गरेर खाने पनि गर्छ। त्यसैले आधिकारिक च्यानल भनेको गैर आवासीय नेपाली सङ्घ हो। तपाईँको देशमा गैर आवासीय नेपाली सङ्घ होला, उहाँहरूको माध्यमबाट नेपालमा बाढी पीडितलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.